सम्पूर्णमा नमस्ते। म विनोद कुमार साई, त्रिभुवन विश्वविद्यालय जनप्रशासन क्याम्पसको फ्याकल्टी मेम्बर तथा लोकसेवा प्रशिक्षक। मैले यो मेरो युट्युब च्यानल मार्फत लोकसेवा आयोगको विभिन्न तहको तयारी गर्दै आएका साथीहरूको लागि विभिन्न भिडियोहरू बनाएर चाहिँ अपलोड गर्ने प्रतिबद्धता जनाएको छु र विभिन्न चाहिने भिडियोहरूलाई चाहिँ विभिन्न समयमा चाहिने अपलोड गर्दै जानेछु र सार्वजनिक प्रशासनमा चासो राख्ने तथा लोकसेवा आयोगको तयारी गर्नुहुने सम्पूर्ण साथीहरूका लागि चाहिँ यिनी भिडियोहरू चाहिँ उपलब्धिमूलक हुने अपेक्षा गरेको छु। आजको यो एपिसोडमा मैले चाहिँ सार्वजनिक प्रशासनकै विषयवस्तुहरूलाई कन्टिन्यू रूपमा अगाडि बढाएको छु र यसमा खास गरी सार्वजनिक व्यवस्थापनको कार्यक्षेत्रलाई समेटिएको छ। यसको कार्यक्षेत्र के कति छ भन्ने विषयवस्तुलाई समेटेर मैले यो भिडियो बनाएको छु। यो भिडियोबाट चाहिने शाखा अधिकृत तथा लोकसेवा आयोगको विभिन्न तह र तबकाको तयारी गर्नुहुने तथा सार्वजनिक प्रशासनको विषयमा अध्ययन गर्न चाहनुहुने सम्पूर्ण साथीहरूका लागि लाभदायी हुनेछ भन्ने अपेक्षा गरेको छु।
सार्वजनिक व्यवस्थापनको कार्यक्षेत्र के हो त? स्कोप है। यो चाहिँ यसलाई स्कोप भन्छौँ हामी। स्कोपमा गयौँ म। अब यसको स्कोपलाई हामी विभिन्न तरिकाले व्याख्या गर्ने गर्छौँ। एउटा व्यवस्थापकीय दृष्टिकोण र समष्टिगत दृष्टिकोण भन्ने छ। यसलाई म्यानेजरियल भ्यू र इन्टिग्रल भ्यूबाट पनि यसको कार्यक्षेत्र हेर्छौँ हामी। एउटा अर्को पार्ट छ यहाँ न्यारो भिएस वाइडर एस्पेक्ट, यो सङ्कुचित र फराकिलो दुईटा कन्सेप्ट छ। अर्को राजनीति र सार्वजनिक व्यवस्थापन बिचको सीमारेखा भन्ने यो नयाँ पनि छ। यसलाई धेरै लेख्दैन, तर मैले यो पनि लेख्दिएँ। पहिला जाउँ व्यवस्थापकीय दृष्टिकोण र समष्टिगत दृष्टिकोणले भन्न खोजेको कुरा के हो। व्यवस्थापकीय दृष्टिकोणले के भन्छ भने, म यो सबै कुरा पढ्दिनँ, तपाईँलाई कन्सेप्ट क्लियर बनाउँछु। यो व्यवस्थापकीय दृष्टिकोणले के भन्छ भन्दाखेरि सार्वजनिक व्यवस्थापनको कार्यक्षेत्र भनेको चाहिँ व्यवस्थापकीय तहले जे जे काम गर्छ त्यसलाई मात्रै कार्यक्षेत्र भन्ने भनेर यसले चाहिँ त्यसरी परिभाषित गर्छ। भनेको टप लेभलका, जस्तो हामी यो व्यवहारिक रूपमा हेर्दाखेरि मुख्य सचिव, सचिव अथवा सहसचिव स्तरका मान्छेहरूले जे जे कामहरू गर्छन् तिनीहरूको कामलाई मात्रै सार्वजनिक व्यवस्थापनको कार्यक्षेत्र अन्तर्गत राख्यो कि यसले। तर इन्टिग्रल भ्यूले के भन्यो भन्दा, समष्टिगत दृष्टिकोणले के भन्यो भन्दा राज्यको सार्वजनिक प्रशासन भनेको माथिल्लो तहका प्रशासकहरूले गर्ने काम मात्र होइन, होइन, तल्लो तहमा अधिकृतहरूले गर्ने, नासु खरदार अथवा चाहिँ नि प्राविधिक कर्मचारीहरूले गर्ने, होइन, यिनीहरूले गर्ने के सार्वजनिक प्रशासनको काम होइन र? यसरी चाहिँ नि उपल्लो तह अथवा चाहिँ हाइरार्कीको हिसाबले टप लेभलले गर्ने मात्रै चाहिँ नि सार्वजनिक व्यवस्थापन कार्यक्षेत्रभित्र समेट्ने, अनि तल्लो तहकाले अथवा चाहिँ नि प्राविधिक कर्मचारीहरूले गर्ने कामलाई चाहिँ सार्वजनिक व्यवस्थापनको कार्यक्षेत्रभित्र नसमेट्ने, यो चाहिँ न्यायोचित भएन भनेर समष्टिगत दृष्टिकोणले चाहिँ फेरि के भन्छ भन्दाखेरि सार्वजनिक व्यवस्थापनको कार्यक्षेत्र भनेको होइन सम्पूर्ण सार्वजनिक प्रशासनका कामहरू जो चाहिँ नि जुन एउटा प्राविधिक धारका होला, सामान्य प्रशासनको होला, माथिल्लो तहको होला, तल्लो तहको होला, सबैले गर्ने काम सार्वजनिक व्यवस्थापन कार्यक्षेत्रभित्र पर्छ भन्छ समष्टिगत रूपमा। तर व्यवस्थापकीय दृष्टिकोणले अथवा म्यानेजरियल भ्यूबाट हेर्दाखेरि के हुन्छ भन्दा म्यानेजमेन्टको पार्ट हो अथवा म्यानेजरियल लेभलमा टप लेभलका प्रशासकहरू व्यवस्थापकहरूले गर्ने कामलाई मात्रै सार्वजनिक व्यवस्थापन कार्यक्षेत्रभित्र राख्ने भने यिनीहरूले। यस्तो दुईटा खालको चाहिँ एउटा कन्ट्राडिक्सन छ कि एक थरीका मान्छेले भने सार्वजनिक व्यवस्थापनको काम भनेको त उपल्लो तहकाले गर्ने कामहरू मात्रै हो भने, एक तरिकाले मान्छेले भने फेरि सबै खालको काम होइन, जस्तो उपल्लो तह भनेको चाहिँ यो पोस्ट कर्भ थ्योरी भनेको म्यानेजरियल भ्यू हो कि यो चाहिँ प्लानिङ गर्ने, अर्गनाइज गर्ने, स्टाफिङ गर्ने, डिरेक्टिङ गर्ने, कोअर्डिनेसन गर्ने, रिपोर्टिङ गर्ने, बजेटिङ गर्ने, यी सबै कुराहरू भनेको के हो, प्रशासनको कार्यक्षेत्रभित्र पर्छन् भन्यो उनीहरूले। तर समष्टिगत दृष्टिकोणले के भन्यो, म्यानेजरियल पार्ट त पर्छ, त्यो माथि भनेको हामीले व्यवस्थापकले गर्ने कामहरू त सार्वजनिक प्रशासनको कार्यक्षेत्रभित्र पर्छ पर्छ, त्यसको साथसाथै प्राविधिक काम र सर्भिस प्रोभाइडर जो एउटा स्टेट लेभल ब्युरोक्राट्स भन्छौँ अथवा जो वास्तवमा सर्भिस डेलिभर गर्छ तिनीहरूले गर्ने कामको साथसाथै तपाईँको प्राविधिक धारका जनशक्तिहरूले गर्ने काम चाहिँ त्यो सबै कुरालाई हामीले सार्वजनिक व्यवस्थापन कार्यक्षेत्रभित्र समेट्नुपर्छ भन्ने हो। यो दुईटा धार छ, म्यानेजरियल भ्यू र इन्टिग्रल भ्यू। यो दुईटा पार्टको आधारमा पनि हामीले सार्वजनिक व्यवस्थापनको कार्यक्षेत्र भन्छौँ। तपाईँले सार्वजनिक व्यवस्थापनको कार्यक्षेत्र उल्लेख गर भन्यो भने यो दुईटै पाटो लेख्ने हो नि, यो म्यानेजरियल पार्ट इन्टिग्रल पार्ट मात्रै लेखेर हुँदैन, यो पछाडिको अब न्यारो वाइडर पनि लेख्ने होइन। अनि तपाईँको राजनीति र प्रशासन बिचको भिन्नता भन्ने अर्को छ, त्यो पनि लेख्ने। र त्यसको साथसाथ हेर्नुहोस्, तपाईँले 5 मार्क्स 7 मार्क्समा आयो भने होइन यो चाहिँ नि तिनवटा कुरा लेख्ने, यो म्यानेजरियल पोइन्टबाट इन्टिग्रल पोइन्टबाट यस्तो यस्तो कुरालाई सार्वजनिक व्यवस्थापन कार्यक्षेत्र भन्छ भनेर दुई चारवटा लाइन त्यो लेख्ने, अनि न्यारो पोइन्ट र वाइडर एस्पेक्टबाट हेर्दा यो भन्छ भनेर दुई चारवटा लाइन लेख्ने, अनि राजनीति र प्रशासन बीचको सीमारेखा अथवा यसले यो भन्छ भनेर लेख्ने 2-3 लाइन। अनि त्यसपछि लास्टमा अर्को पनि लेख्ने। अर्को के लेख्ने भन्दाखेरि सार्वजनिक व्यवस्थापनको कार्यक्षेत्र भनेको नीतिगत कार्यक्षेत्र होइन, आधारभूत कार्यक्षेत्र, व्यवस्थापकीय कार्यक्षेत्र, न्यायिक कार्यक्षेत्र होइन, लगायतका कार्यक्षेत्र अहिले त्यहाँ पछाडि लेखिदिएको छु, त्यसलाई पनि हामी कार्यक्षेत्रभित्र समष्टिमा अथवा समग्रमा यसलाई पनि कार्यक्षेत्रको रूपमा उल्लेख गर्न सकिन्छ भनेर लेख्ने होइन। अब हेर्नुहोस्, न्यारो र वाइडर एस्पेक्टबाट हेर्दा सार्वजनिक व्यवस्थापन कार्यक्षेत्रलाई कसरी हेर्छ भने न्यारो पोइन्टले के भन्छ भने जहिले पनि सार्वजनिक व्यवस्थापनको कार्यक्षेत्र भनेको कार्यपालिकाले जे जे कामहरू गर्छ, एक्जिक्युटिभ अर्गानभित्रको प्रशासनले जे गर्छ त्यो मात्रै सार्वजनिक प्रशासनको कार्यक्षेत्र हो भन्यो भने। तर वाइडर एस्पेक्टले फेरि के भन्यो भन्दाखेरि कार्यपालिका मात्र राज्यको अङ्ग हो त, व्यवस्थापिका भित्र पनि त प्रशासन हुन्छ, व्यवस्थापिका संसद सचिवालयमा त्यति धेरै कर्मचारीहरू हुन्छन्, उनीहरूले गरेको काम के सार्वजनिक व्यवस्थापनको कार्यक्षेत्रभित्र नराख्ने, अथवा न्यायपालिकाभित्र पनि त तपाईँको कर्मचारीहरूको थुप्रो सङ्ख्या हुन्छ त, न्याय प्रशासनभित्रको कर्मचारीहरूको जति पनि कामहरू छ त्यसलाई चाहिँ सार्वजनिक व्यवस्थापनको कार्यक्षेत्रभित्र नसमेट्ने त होइन। यो फराकिलो अवधारणाले के भन्यो भन्दाखेरि हामीले कार्यपालिकाभित्रको प्रशासकीय कामलाई मात्रै होइन सार्वजनिक व्यवस्थापनको कार्यक्षेत्रभित्र राख्नु हुँदैन। हामीले त तपाईँको चाहिने कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका र आधुनिक मान्यता अनुसारका संवैधानिक अङ्ग अथवा निकायहरूको कार्यक्षेत्र जति पनि कामहरू छ त्यो सबैलाई हामीले सार्वजनिक व्यवस्थापन कार्यक्षेत्रभित्र राख्नुपर्छ भनेर यसरी दुईटा दृष्टिकोणहरू छन्। एउटाले न्यारो पोइन्टबाट हेर्छ, कार्यपालिकाको कामलाई मात्रै भन्छ, अर्कोले वाइडर एस्पेक्टबाट हेर्छ, सबै राज्यका संयन्त्रले गर्ने क्रियाकलापहरू सार्वजनिक व्यवस्थापनको काम हो भन्छ। अर्को यो धेरै पुस्तकमा हुँदैन, मैले राखेँ है, यो भन्न खोजेको के हो भने राजनीति र सार्वजनिक व्यवस्थापन बीचको जुन सीमारेखा छ यसले पनि फरक तरिकाले कार्यक्षेत्र विभाजन गर्छ। यसले के भन्छ भने राजनीतिले जे जे काम गर्छ, राजनीतिको काम भनेको नीति निर्माण गर्ने काम हो, राज्यका समसामयिक विषयको बारेमा बहस गर्ने, छलफल गर्ने कामहरू हो। त्यो राजनीतिले गर्ने काम बाहेकको बाँकी जति पनि कामहरू छ त्यो सबै के हो भन्दा सार्वजनिक व्यवस्थापनको कार्यक्षेत्रभित्र पर्छ भनेको। यसले चाहिँ दुई भागमा विभाजन गर्यो, यसले एउटा राजनीति एउटा प्रशासन। राजनीतिले गर्ने काम जे जे छ त्यो छोडिदिउँ, त्यो बाहेकको जति पनि काम छ त्यो के हो भन्दा सार्वजनिक व्यवस्थापनको कार्यक्षेत्र अन्तर्गत पर्छ भनेर यसरी चाहिँ हामीले स्कोप अफ पब्लिक एडमिनिस्ट्रेसन अथवा म्यानेजमेन्ट होइन, सार्वजनिक व्यवस्थापन अथवा प्रशासनको कार्यक्षेत्रलाई तिनवटा तरिकाले भन्यौँ। एउटा म्यानेजरियल पोइन्टले एउटा तरिकाले भन्छ, इन्टिग्रल पोइन्टले अर्को भन्छ, न्यारो पोइन्टबाट हेर्दा एउटा देखिन्छ, वाइडर एस्पेक्टबाट अर्कै देखिन्छ। राजनीति र सार्वजनिक व्यवस्थापन बीचको सीमारेखा अथवा पोलिटिक्स एडमिनिस्ट्रेसन डाइकोटोमी पर्सपेक्टिभबाट हेर्दाखेरि फेरि एउटा देखिन्छ। यति कुरा त लेख्ने होइन, त्यसको साथसाथै अब सार्वजनिक व्यवस्थापन कार्यक्षेत्र भनेर समग्रमा यसरी लेख्ने, समग्रमा सार्वजनिक व्यवस्थापनको कार्यक्षेत्रलाई निम्नअनुसार उल्लेख गर्न सकिन्छ भनेर नीति निर्माणमा सहयोगात्मक सम्बन्ध कायम राख्दै नीतिको कार्यान्वयन गर्ने, राजनीतिक वृद्धिले शासन सञ्चालन मागेको सहयोग गर्ने, विचारधारा अथवा वाद वा कुनै राजनीतिक सिद्धान्तमा लाग्नु अथवा बहस गर्ने कुनै पनि वैचारिक समर्थन नगर्ने, नीति व्यवस्थापन सम्बन्धी कार्यक्षेत्र, साधन स्रोतको व्यवस्थापन गर्ने, सुरक्षा व्यवस्था तथा विकास व्यवस्थापन गर्ने, कूटनैतिक क्षेत्रको व्यवस्थापन गर्ने, कल्याणकारी कार्यहरू गर्ने हो। यी सबै कुराहरूलाई पनि हामी सार्वजनिक व्यवस्थापनको कार्यक्षेत्र अन्तर्गत राख्छौँ भनेर हामीले चाहिँ नि सार्वजनिक व्यवस्थापनको कार्यक्षेत्रलाई यसरी चाहिँ माथि लेखेको पोइन्ट अनुसार लेख्ने अनि टुङ्ग्याउँदाखेरि चाहिँ समग्रमा यसरी पनि सार्वजनिक व्यवस्थापन कार्यक्षेत्र उल्लेख गर्न सकिन्छ भनेर यसरी लेख्यो भने त्यो चाहिँ एकदम राम्रो हुन्छ। 5 मार्क्समा सोध्यो भने यसरी लेख्ने होइन। अब यो अन्तिम स्लाइड छ, अब 5 मिनट जति टाइम लाग्छ होला है। सार्वजनिक व्यवस्थापनका विभिन्न पक्षहरू भन्छ, यसलाई कसैले चाहिँ पब्लिक एडमिनिस्ट्रेसन डाइमेन्सनहरू भन्छन् अथवा चाहिँ मेजर अस्पेक्ट भन्छ, अथवा भन्न खोजेको के हो भने सार्वजनिक व्यवस्थापनले के के कुराहरूलाई समेट्छ त, मूलभूत पिलरहरू पनि भन्छ, मूलभूत आधार स्तम्भहरू के के हुन् त सार्वजनिक व्यवस्थापनले। वास्तवमा सार्वजनिक व्यवस्थापन अथवा प्रशासन भनेको यही पेरिफेरीमा चल्छ। हेर्नुहोस्, जहाँ पनि सार्वजनिक व्यवस्थापन एउटा के कुरामा चल्छ भन्दा सार्वजनिक सेवाको व्यवस्थापन। जति पनि सार्वजनिक सेवाहरू छन्, त्यो तपाईँको चाहिँ नि हेल्थ सर्भिस होला, एडुकेसन सर्भिस होला, कम्युनिकेसन होला, अथवा चाहिँ नि ट्रान्सपोर्टेसन सर्भिसहरू होला होइन, जति पनि सर्भिसेसहरू छ सम्पूर्ण सार्वजनिक सर्भिसेस अथवा चाहिँ सेवाहरूको व्यवस्थापन गर्ने कुरा पनि सार्वजनिक व्यवस्थापनको एउटा मूलभूत पक्ष हो, एउटा महत्त्वपूर्ण डाइमेन्सन अथवा पिल्लरको रूपमा हामीले यसलाई बुझ्छौँ। अर्को विकास व्यवस्थापन, जति पनि विकास निर्माणका योजना परियोजनाहरू छन् त्यसको नियमन गर्ने, अनुगमन गर्ने, त्यसको व्यवस्थापन गर्ने, त्यसका निम्ति स्रोत साधन छुट्याइदिने, जनशक्ति परिचालन गरिदिने, यो सबै काम कसको हो भन्दा सार्वजनिक व्यवस्थापन हो। तपाईँहरूले जनप्रशासनका विषयलाई सम्झे हुन्छ कि होइन, जस्तो तपाईँको सार्वजनिक सेवा व्यवस्थापन भनेको सार्वजनिक सेवासँग सम्बन्धित धेरै विषयहरू पढ्नुहुन्छ नि तपाईँ। लोकल सेल्फ गभर्नेन्स विषय पढ्नुहुन्छ, फन्डामेन्टल अफ पब्लिक एडमिनिस्ट्रेसन भन्ने विषय पढ्न आउनुभयो होला है। यी सबै के हुन्? सार्वजनिक सेवाको व्यवस्थापनसँग सम्बन्धित हुन्। विकास व्यवस्थापन भनेको डेभलपमेन्ट म्यानेजमेन्ट फर्स्टमा पढ्नुभयो, के अरे सेकेन्डमा पढ्नुभयो, थर्डमा पढ्नुहुन्छ, त्यसपछि फोर्थमा गएर पढ्नुहुन्छ। अर्को मानव स्रोत व्यवस्थापन छ होइन। अब मानव स्रोत व्यवस्थापन पनि तपाईँ ह्युमन रिसोर्स म्यानेजमेन्ट फर्स्टमा पनि पढ्नुभयो, लास्ट सेममा पनि पढ्नुहुन्छ। वित्तीय व्यवस्थापन भन्ने पब्लिक फाइनेन्स भन्ने विषय तपाईँले पढ्नुभयो होला होइन। यो जति तपाईँले विषय जे जे पढ्नुभयो त्यही विषय त हो नि। जनप्रशासन अथवा सार्वजनिक व्यवस्थापनको मूलभूत पक्ष भने त्यही त हो नि। विकास व्यवस्थापन एउटा मूलभूत पक्ष हो, मानव स्रोत व्यवस्थापन होइन, सम्पूर्ण सार्वजनिक क्षेत्रको मानव स्रोतको व्यवस्थापन गर्ने काम पनि त सार्वजनिक व्यवस्थापनको मूलभूत पक्ष हो। आर्थिक तथा वित्त व्यवस्थापन राज्यको आर्थिक स्रोत साधनको प्राप्ति कहाँबाट गर्ने, कसरी विनियोजन गर्ने रकम होइन भन्ने कुराहरू। सम्बन्ध र समन्वय होइन, सार्वजनिक प्रशासनले कुन कुन पक्षहरूसँग कसरी समन्वय कायम गर्ने, सम्बन्ध निर्माण गर्ने भन्ने कुरा हो। यही फेरिफेरीमा के हुन्छ भन्दा सार्वजनिक व्यवस्थापन सञ्चालन हुन्छ भन्न खोजेको कुरा है। यति हो। पक्ष, अन्तर्वस्तु, क्षेत्र, सवाल सबै एउटै हुन्छ भन्नुभएको छ। अब यस्तो हो, लगभग लगभग कुरा एउटै एउटै हुन आउँछन्, कुरा एउटै एउटै हुन आउँछन्, खासै त्यति फरक त होइनन् होइन। पक्ष भन्नु पनि वास्तवमा सार्वजनिक प्रशासनसँग जोडिएकै कुराहरू हुन्, अन्तर्वस्तु भने पनि त्योसँग जोडिने विषय हुन्, क्षेत्र भनेको पनि कुरा त्यही हो होइन, सवाल भनेको पनि कुरा लगभग लगभग तपाईँले भनेको ठिकै हो। यिनी कुराहरूमा त्यति धेरै फरक छुट्याइहाल्नुपर्ने विषय छैनन् कि यिनी। तपाईँले सोध्यो भने लगभग लेख्ने कुरा त्यही हो, शब्दको थोरै थोरै फरक त हुन्छ, तर यो जुनसुकै शब्द लेख्दा पनि तपाईँको क्वेसन जुन शब्द प्रयोग गर्दा पनि एन्सर आउने त्यही हो है। त्यसको एन्सर चाहिँ एउटै आउँछ, शब्द जे प्रयोग गरे पनि फरक परेन। शब्द एउटै त होइन, थोरै थोरै फरक पर्ला, तर त्यसको एन्सर चाहिँ नि मूलभूत चाहिँ त्यसको कन्सर्न चाहिँ एउटै हो कि सिमिलर शब्द जस्तै जस्तै हुन्, अलि नजिक नजिक अर्थ लाग्ने शब्दहरू भए। ल, यति कुरा चाहिँ आज हामी सार्वजनिक व्यवस्थापन भन्ने टपिकभित्र छलफल गऱ्यौँ होइन। ल, सबैजनालाई धन्यवाद, गुड नाइट है। आजको क्लासलाई मैले औपचारिक रूपमा टुङ्गेँ। ल, गुड नाइट सबैजनालाई, have a sweet day.